नमस्ते तरहरा। खै त एनर्जी नै पुगेन है।
आवाज पुगेन, आवाज।
नमस्ते तरहरा।
ल ल ल ल ल ल ल ल ल, मलाई कुरो भनिदेऊ त आश्मा। प्रकृतिमा हरा भरा छन् हजुर तरहरा, संस्कृतिमा विविध सारा भनी हजुर तरहरा, हाम्रो तरहरा।
अब म पनि सेल्फी हान्ने भन्थेँ यहाँ, म पुरा हुन्छ हुँदैन हेरौँ। दर्शक महानुभावहरू, यतिखेर चाहिँ हामी यहाँ।
त्यसै गरी निशान पराजुली शर्माज्यूलाई पनि सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ विभिन्न वन्यजन्तु तथा प्रकृति फोटोग्राफी क्षेत्रमा विगत 8-10 वर्षदेखि कार्यरत हुनुहुन्छ। उहाँ भर्खरै अन्तर्राष्ट्रिय स्तरमा टप 10मा पर्न पनि सफल हुनुभएको छ। त्यसै गरी हामीसँग फरक क्षमता भएका व्यक्ति सुभाष चन्द्र राई विशाल, उहाँ पारा तेक्वान्दोको ब्ल्याक बेल्ट टुडन हुनुहुन्छ। उहाँले भर्खरै 13औं कोरियन एम्बेसडर अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिप 2025मा सिल्भर मेडल हासिल गरेर उहाँले आफ्नो क्षमतालाई प्रदर्शन गर्नुभएको छ। उहाँलाई पनि सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। निशान्त मोक्तान पनि हुनुहुन्छ, नेपाल आइडलको 14औं स्थानमा पर्न सफल हुनुभएका, उहाँलाई पनि सम्मान गरिदिनु हुनका लागि म आजका प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। सम्मान गर्ने काम भइरहेको छ। सम्पूर्णलाई जोरदारले तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। हामीले 5जना व्यक्तिहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम थियो। यसभन्दा अघि हामीले 4जना व्यक्तिहरूलाई सम्मान गरिसकेका छौँ। अबको क्रममा इटरी हाँसबसार 2मा जन्मनुभएका बुबा अशोक विक र आमा टिका विकको कोखबाट जेठी छोरीको रूपमा जन्मनुभएका आश्मा विश्वकर्मा, उहाँ चाहिँ कार्टुन क्र्यूबाट अहिले देश तथा विदेशमै चर्चित नृत्य कलाकारको रूपमा सबैले चिन्नुहुनेछ उहाँलाई। उहाँको 11 लाख 17 लाखभन्दा बढी फलोवर्सहरू पनि रहेको छ। उहाँ हामीलाई यस तरहरावासी लगायत नेपाललाई देश तथा विदेशमा चिनाउन सफल रहनुभएकोले उहाँलाई पनि यस कार्यक्रमबाट सम्मानित गरिदिन हुनका लागि म आजका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत ड्यासमा आसीन अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु र आश्मा विश्वकर्माज्यूलाई अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र यहाँहरू सबैलाई जोरदार तालीले स्वागत सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। गइरहेको छ शेर्पा मायाको चिनो वितरणका लागि म आजका यस सभाका सभाध्यक्ष एवं 20 नम्बर वडाका वडाध्यक्ष लगायत वडा परिवारलाई मायाको चिनो वितरणका लागि म हार्दिक अनुरोध गर्दछु। र
ल अहिले चाहिँ यहाँ मायाको चिनो वितरण हुँदैछ।
त्यसै गरी मायाकै चिनो ग्रहण गरिदिनु हुनका लागि आजका यस कार्यक्रमका विशेष अतिथि।
हाम्रो प्रमुख अतिथि इटहरीका मेयर हेमकर्ण पौडेल।
म गलिया चौधरीको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु।
आजको यो एक दिवसीय कार्यक्रम अनेकतामा एकता इटहरी बीचको विशेषता भन्ने नाराको साथ आजको कार्यक्रममा हाम्रो समुदायले आफ्नो जातीय वेशभूषा नाचगान प्रदर्शन गर्ने मौका दिनुभएकोमा हाम्रो समुदाय असाध्यै सहभागी ठानेका छन्। जुन त्यो भाइहरूले आफ्नो रीतिरिवाजको सामानहरू बोकेको छ, त्यो बाँसको भाटामा दुईटा गाग्री बोकेको छ। त्यो गाग्री हाम्रो चलनमा चेली छोरीको बिहामा, दिदी या बहिनीको बिहामा दाइजो बोकेर दिदीको घरबाट भेनाको घरमा लानुपर्ने, त्यो हामीले आफ्नो पहिचान देखाउनु परेकोमा हामीले आफ्नो पहिचान देखाएको। त्यो ढाकीमा पनि कोसेली बोकेर आएको छ। त्यो दुलहन फर्काउँदा त्यो ढाकीमा कोसेली दिएर हामी दुलहन फर्काउँछौँ। गायनतर्फ गायक पनि छ शिलास चौधरी, गीतको बोल पन्छी दिवाना।
हाम्रो तररा राम्रो तररा हो कि होइन तररा? बल्ल जोस आउँदैछ है तररालाई। अब आश्मालाई मैले पर्खाइरहेको छु। अब लाख छन् एक छन् लाखैमा, चार कसैको काखैमा, मुस्कान छ नाकैमा, बिजाउँदैन आँखैमा, हाम्रो तररा राम्रो तररा, हे हाम्रो तररा राम्रो तररा, हे हाम्रो तररा राम्रो तररा। प्रकृतिमा हरा भरा छन् हजुर तरहरा, संस्कृतिमा विविध सारा धनी हजुर तरहरा, हाम्रो तररा राम्रो तररा। हो कि होइन तररा? हो कि होइन तररा? बोल न बोल छागा छहारा, बोल न बोल वीर पहारा, बोल न बोल पत्रिका लहरा, बोल न बोल दुनियाँ सारा, हाम्रो तररा राम्रो तररा, हे हाम्रो तररा राम्रो तररा। हो कि होइन तररा? आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू गइसक्नु भएको छ। प्रमुख आकर्षणको रूपमा रहनुभएकी आश्मा विश्वकर्मा कलाकार, त्यसै गरी वडाध्यक्षज्यूहरू, सम्पूर्ण तररालाई यो नयाँ ऊर्जा भरिरहनुभएका आम तपाईँहरूमा हार्दिक नमस्कार। तररा, म इटहरी उपमहानगरपालिकाको सरकारी कोटाबाट यो प्रस्तुतिको लागि आएको छु। म आफू पनि कर्मचारी, सँगसँगै एउटा प्रस्ताव पनि थियो आश्मालाई। आश्मा आउने भनेपछि मैले उचालिसकेको खुट्टो नै राखेको छु। विश्वस्तरको प्रतिभा बनेर बसेकी छन्। तरराकी छोरी, तररा मात्रै नभएर इटहरीकी छोरी, त्यति मात्रै नभएर सिँगै नेपालकी छोरीको रूपमा आफूलाई विश्वव्यापी रूपमा उभ्याएकी छिन्। र अब विश्वको एउटा त्यो मञ्चका निम्ति पनि मैले तयारी गरिरहेको हुँदा हामी फिफा वर्ल्ड कप 2026 को गीत उचालिसकेको खुट्टा आश्मालाई पर्खेर बसेको छु। त्यो सबै शब्द सङ्गीत साहित्य तयारी छ। त्यो कार्यक्रमका निमित्त निकट भविष्यमा प्रस्ताव गर्नेछु। अहिलेलाई मैले मेरो अनुहार त्यहाँबाट चिनाइराखेँ। अब भने नाच्नमा एक नम्बर सधैँ हो खासमा, हो कि होइन? नाच्नमा एक नम्बर सधैँ हो खासमा, गुल्लु मिस्सी बासा तस्बिर उनकै तासमा, चिकरी चिकरी कल भाइरल भाकी अझै कुमारी छिन रे।
लो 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 मसँग बिहे गरिदेऊ आश्मा। म पनि बहुप्रतिभाशाली नै हेर्छु, आँखा लाग्दैन झ्यासमा।
आश्माको उत्तर यहाँ छ मसँग, यहाँ छ
एकछिन बाँकी छ, उत्तर अहिले बाँकी छ। म पनि बहुप्रतिभाशाली नै हेर्छु, आँखा लाग्दैन झ्यासमा। पानी बनिदिउँला म तिम्रो प्यासमा, अक्सिजन बनिदिउँला म तिम्रो सासमा। लो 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 मलाई कुरो भनिदेऊ त आश्मा। उत्तर छ त्यहाँ?
उत्तर, यहाँ छ उत्तर।
बाफ्रे बाफ्रे बाफ्रे, उत्तर यता आइसकेको छ। यो पनि म ठोकेर जान्छु है। आसमाले पठाएको हो, आसमाले पठाएको।
आश्माले पठाएको मलाई अघि
अब सचिवको कुरो मिले जस्तो छ यहाँ। यो मनले त्यो मनलाई छुने जस्तो छ। आसमाले भनेको अरे, यो मनले त्यो मनलाई छुने जस्तो छ, दैवले नि मेरो पुकार सुने जस्तो छ। एउटा कुरा नढाँटी भन्छु हजुरहरूलाई, सुपर सुरेश चाहिँ होइन, गोपाल सर चाहिँ मेरो बुढो हुने जस्तो छ। यति भएपछि गोपाल सरलाई पनि म भरे भाउजूलाई भनिदिन्छु, उहाँ विवाहित हो, म चाहिँ अविवाहित हो है। अब भने म मेरो ट्र्याकमा बजाइदिनु अनुरोध गर्छु। यति भएपछि म पनि आसमालाई छोडेर अब रेसमातिर लाग्छु है त। गोपाल सरको रिप्लाई आएपछि नाच्नु पर्छ है आसमा हो।
त्यसै गरी तयारी अवस्थामा रहिदिन किराँत याक्थुङ चुम्लुङ तरहरालाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि गुरुङ बौद्ध गुम्बा ब्रह्मसेवा समिति तरहरा, त्यसपछि नेपाल बसमाने समाज तरहरालाई पनि तयारी अवस्थामा बसिदिन म हार्दिक अनुरोध गर्दछु।
ल उहाँ चाहिँ आश्मा विश्वकर्माको मम्मी हुनुहुन्छ, आमा। आश्मा विश्वकर्माको आमालाई चाहिँ यसरी सम्मान हुँदैछ है। ल छोरी जन्माएकोले यत्तिको छोरी चाहिँ जन्माउनु पर्यो है, यत्तिको छोरी जन्माउनु परेन त।
नमस्ते तरहरा। खै त एनर्जी नै पुगेन है।
आवाज पुगेन, आवाज
नमस्ते तरहरा, सन्चै हुनुहुन्छ? म पनि एकदमै खुसी छु। सर्वप्रथम त हाम्रो एक दिवसीय कार्यक्रमको अर्गनाइजिङ टिमलाई एकदमै धेरै धेरै धन्यवाद। धेरै समयपछि म घर आउन पाएँ। Mani uncle, thank you so much. र मलाई चाहिँ अब अङ्कलले के भन्नुभयो भने, नानी थोरै भए पनि डान्स गरिदेऊ भनिदिनु भयो, तर मेरो चाहिँ एकदमै हात दुखिरहेको छ, त्यही पनि म हजुरहरूको लागि थोरै डान्स गर्छु है त। तर यो एनर्जीमा चाहिँ हुँदैन है, ओके भन्नुपर्छ। Okay, let's go.
खै त, ताली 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 ताली। आफ्नो नृत्य प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
ल यहाँ चाहिँ अब आश्मा विश्वकर्मासँग फोटो खिच्ने भिड हुँदैछ है त।
दर्शक महानुभावहरू, यहाँ फोटो र भिडियो टिकटक बनाउनेको भिड हेर्नु होला, यहाँ हेर्नु होला।
ल बबाल फोटो भिडियो सुट हुँदैछ।
अब म पनि सेल्फी हान्ने भन्ने यहाँ म पुरा हुन्छ हुँदैन हेरौँ। दर्शक महानुभावहरू, यतिखेर चाहिँ हामी यहाँ इटहरी तरहराको यो मेन यो बास्केटबल ग्राउन्डको ब्याकग्राउन्डमा छौँ। यतिखेर चाहिँ यहाँनिर हेर्नु होला यहाँनिर फोटो खिच्नेको भिड। नाचिरिङ टुमा है, टुमा कता जानु हो? नाचिरिङ ल है, भिड हेर्नु होला। रोनुरम पर्छ के
खिचिसक्यो?
पुरा भयो होइन?
ठुलो सपना थियो होइन तिम्रो, मलाई भेटाइदिए कि भेटाइदिए भनेर होइन, यति दुःख दिइरहेको थियो नि यसले।
ठुलो सपना पुरा भयो।
जस आज भेटाइदिएर खुसी छ केटा।
ठुलो सपना पुरा भयो।
हिजोदेखि रुइरहेको थियो कि मलाई आश्मासँग भेटाइदिए भनेर।
भयो।
यस छैठी नृत्यमा चाहिँ हाम्रो विशेष गरेर शिवाहरू दुईजना रहनुहुन्छ, जसलाई हामी मुखियाको रूपमा चिन्ने गर्छौँ। जसमा पहिले पहिले गाउँहरूमा दुईजना मुखियाहरू हुनुहुन्छ भने उक्त मुखियाहरूको निर्देशनमा नेतृत्वमा अन्य हाम्रा परिवारहरू, गुरुङ परिवारहरू पनि चल्ने गरेको यहाँहरू सम्पूर्णमा जानकारी गराउँदछौँ।
तपाईँहरूले देखिरहनु भएको छ
र यसमा हाम्रो बाजा रहेको छ, जसमा ढोल छ, यसै गरी हाम्रो मादल रहेको छ र हाम्रो भेडाको सिङ बोक्नेमा हाम्रो भाइ दावा दोर्जी गुरुङ रहनु भएको छ। यसै गरी हाम्रो थोङ्खे हात्तीहरू बोक्नेमा आदरणीय जितेन्द्र हुनुहुन्छ। हाम्रो खानपानतर्फ तेल रहेको छ, यसै गरी मकै माछ रहेको छ र यसै गरी गुन्द्रुकको अचार र हाम्रो थिम्पाने रक्सी, कोदोको रक्सी पनि रहेको सम्पूर्णमा हामी जानकारी गराउँदछौँ भने यस एक दिवसीय कार्यक्रम आयोजना गर्नुहुने इटहरी 20 वार्ड नम्बर 20 का सम्पूर्ण परिवारलाई हामी आफ्नो संस्कार संस्कृति झल्काउने यस्तो प्रस्तुतिकरण प्रस्तुत गर्ने अवसर प्रदान गर्नुभएकोमा सहृदय धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। र पौडा नृत्यको कलाकार दिदीबहिनीहरूलाई तयारी अवस्थामा बसिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु।
यतिखेर चाहिँ दर्शक महानुभाव, हामी चाहिँ एकचोटि तर्फबाट यो पौडा ग्राउन्डमा छौँ। विशेष गरी आज एक दिवसीय कार्यक्रम विशेष यहाँनिर।
भोलि पर्सि के होला के होला, भोलि पर्सि के होला के होला, भेट हुँदा हाँसी बोलन, भेट हुँदा हाँसी बोलन। घरको यस्तै छ संस्कार, गुरुङ घरको यस्तै छ संस्कार, यहाँहरू सबैलाई नमस्कार, बुवाको बिर्को खोलाना। भोलि पर्सि के होला के होला, भोलि पर्सि के होला के होला, भेट हुँदा हाँसी बोलाना, भेट हुँदा हाँसी बोलाना।
धन्यवाद, धन्यवाद। र सम्पूर्ण उपस्थित महानुभावज्यूहरूमा
धन्यवाद।
गोरुको मासु जौको भात किराँतीको यही हो जात, सोही ढोले सोही अर्को ढोले खोइ। पहिले हामीले तीन तुलालाई भोगेर पितृहरूलाई पुर्खाहरूलाई बर मागेर हामी साकेला जाने गर्दछौँ र हाम्रो भाइ बहिनीहरूले सुरुमा त्यही सिलीबाट अनुकरण गर्दै प्रस्तुत गर्नुभयो र हाम्रो पुर्खाहरूले शिकार गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्ने गर्नुहुन्थ्यो र हाम्रो भाइ बहिनीहरूले हाम्रो पितृहरूले शिकार कसरी खेलेर चाहिँ आफ्नो जीविकोपार्जन गर्नुभयो भन्ने कुरा सिलीद्वारा उहाँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ।